नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। प्रतिनिधि सभा विघटनपछि चौतर्फी दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज विराटनगरमा शक्ति प्रदर्शन गर्दैछन्। प्रधानमन्त्री ओलीको कदमको विरोधमा नेकपा प्रचण्ड माधव समूहले राजधानी केन्द्रित आन्दोलनको कार्यक्रम गरिरहेको छ। नागरिक समाज पनि आन्दोलनमा छ। प्रतिनिधि सभा विघटनपछि वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेका प्रधानमन्त्री ओली नेतृत्वको नेकपाले आज विराटनगरमा शक्ति प्रदर्शन गर्न लागेको हो। विराट नर्सिङ होम नजिकै रहेको खाली जग्गामा आयोजना हुने जनसभामा 2 लाख समर्थन उतार्ने ओली समूहको दावी छ। सडकमा आमसभा गर्दा ट्राफिक जाम हुने भएपछि अस्पताल छेउको खाली जग्गामा सभास्थल बनाइएको आयोजक कमिटीले जनाएको छ। प्रदेश 1 स्तरीय आमसभालाई प्रधानमन्त्री केपी शर्मा ओली, रामबहादुर थापा बादल, सुभाष नेम्बाङ र प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सम्बोधन गर्नेछन्। शनिबार दिउँसो करिब 12 बजेबाट सुरु हुने सभामा प्रदेशबाट 2 लाख जना सहभागी हुने नेकपा केन्द्रीय सदस्य विनोद ढकालले जानकारी दिए। उनका अनुसार जनसभाबाट गाउँ गाउँबाट कार्यकर्ता ल्याउनका लागि 1015 बसको व्यवस्था गरिएको छ। काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिका 3 मा शुक्रबारबाट सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ। नागरिकलाई घर आँगनमा नै स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले नगर प्रमुख महेश खरेलले केन्द्रको उद्घाटन गरेका हुन्। आन्तरिक व्यवस्थापनमा ल्याइएको सेवा केन्द्र नगरपालिकाकै कर्मचारीलाई व्यवस्थापन गरेर सञ्चालन भएको नगरपालिकाले जनाएको छ। स्वास्थ्य केन्द्र उद्घाटन गर्दै नगर प्रमुख खरेलले प्रत्येक नागरिकको घर घरमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सहरी स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा ल्याएको बताए। सो क्रममा उनले 65 वर्षभन्दा माथिका उमेर समूहका आमा बुबालाई घर घरमै नै पुगेर मुस्कानसहित स्वास्थ्य जाँच गर्ने बताए। वडा नम्बर 3 का वडाध्यक्ष सुन्दर अधिकारीले स्वास्थ्य सेवा सुलभ बनाउने उद्देश्यले नागरिकलाई स्वास्थ्यको पहुँच पुर्याउनका लागि वडाको विशेष पहलमा केन्द्र स्थापना भएको बताए। आज काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा विद्युत कटौती हुँदैछ। मर्मत सम्भारको काम गर्न पर्ने भएकाले आज काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा ठाउँमा आज बत्ती जाने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। लगनखेल वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा बिहान 11 बजेदेखि 3 घण्टा बत्ती कटौती हुनेछ। रेडियो नेपाल फिडर अन्तर्गत पर्ने सादोबाटो, रेडियो नेपाल कृषि अनुसन्धान, इसीमोड, खुमलटार, प्रचण्ड निवास, धापाखेल, भेल्पा, जेम्स, कान्तिपुर इन्जिनियरिङ, नागद लगायत क्षेत्रमा दिउँसो 2 बजे मात्रै बत्ती आउनेछ। बर्दियामा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। जिल्लाको ठाकुरबाबा नगरपालिका 5 शाहीपुर बजारमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको हो। बुढीगाउँ गुलारिया हुलाकी सडक खण्डमा भे 1 क 1488 नम्बरको टिप्परको ठक्करबाट भे 10 प 2647 नम्बरको मोटरसाइकल कोहलपुर 8 घर भई नेपाली सेनामा कार्यरत नवराज बुढाथोकीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकललाई ठक्कर दिए लगतै टिप्पर भागेर प्रहरीले जनाएको छ। दुर्घटनास्थलदेखि झन्डै 5 किलोमिटर पश्चिम बेलुवा माचड चोक नजिक टिप्पर छाडेर चालक भागेका जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी हेम शाहीले बताए। सोनी गुरुङ र लक्ष्मण मल्लले लिगलिगे साइकल दौडको खुलातर्फको उपाधि जितेका छन्। धादिङकी सोनीले महिलातर्फ 13औं सागको स्वर्ण विजेता खेलाडी लक्ष्मी मगरलाई पछि पार्दै उपाधि जितेकी हुन्। उनले पहिलो स्थानका लागि 2 घण्टा 56 मिनेट 7 सेकेन्डको समय खर्चेर निर्धारित 52.9 किलोमिटरको दूरी पार गरेकी थिइन्। दोस्रो स्थानमा रहेकी नुवाकोटकी लक्ष्मीले 3 घण्टा 2 मिनेट 9 सेकेन्डमा दूरी पार गरिन्। गोर्खाकी उषा खनालले 3 घण्टा 9 मिनेट 2 सेकेन्डमा निर्धारित दूरी पार गर्दै तेस्रो स्थान हासिल गरिन्। उषा गण्डकी प्रदेश स्तरीय साइकल दौडमा भने महिलातर्फको उपाधि जित्न सफल भइन्। गण्डकी प्रदेश स्तरीय महिलाको उपविजेता लमजुङकी केशरी थापा मगर हुँदा कास्कीकी जमुना थापा तृतीय भइन्। त्यसैगरी पुरुष खुलातर्फको उपाधि विजेता धादिङका लक्ष्मणले 2 घण्टा 22 मिनेट 55 सेकेन्डको समय खर्चेर निर्धारित 52.9 किलोमिटरको दूरी पार गरे। दोस्रो स्थानमा रहेका कञ्चनपुरका हिमाल टमाटाले 2 घण्टा 31 मिनेट 35 सेकेन्डमा दूरी पार गर्दा तेस्रो स्थानमा रहेका ललितपुरका ओकेश बज्राचार्यले निर्धारित दूरी पार गर्न 2 घण्टा 36 मिनेट 56 सेकेन्डको समय खर्चेका थिए।
जिल्लाको प्रमुख सहर नारायणगढमा बहुउद्देशीय व्यावसायिक भवन भरतपुर मेट्रो प्लाजा बनाइने भएको छ। सिङ्गो सहरको जति सुविधा हुने गरी निजी क्षेत्र मार्फत व्यावसायिक भवन बनाउन लागि हो। भरतपुर महानगरपालिका 3 मा पर्ने लायन्स चौकमा रहेको 11 कट्ठा 7 धुर जमिनमा 50 मिटर अग्लो व्यावसायिक भवन बनाइँदैछ। महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अवधारणा बमोजिम निजी क्षेत्रबाट नक्साङ्कन, निर्माण, वित्त सञ्चालन एवं हस्तान्तरण विधिबाट भवन बनाउँदैछ। महानगरपालिका प्रमुख रेणु दाहालका अनुसार आउँदो चैत महिनाभित्रमा निर्माणको सम्झौता हुने गरी काम अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले सार्वजनिक निजी साझेदारी ऐन नियमावली बनाएर राजपत्रमा प्रकाशित गरी व्यावसायिक भवन बनाउन लागेको हो। दाहालको भनाइमा भवन निर्माणका लागि निजी क्षेत्रबाट 7वटा कम्पनीले मनसाय पत्र पेश गरेका थिए, जसमध्ये 4वटाको मनसाय पत्र स्वीकृत भएको थियो। तीमध्ये 3वटा कम्पनीले प्रस्ताव पेश गरेका छन्। प्राविधिक मूल्याङ्कनको काम अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाको सार्वजनिक निजी साझेदारी ऐन नियमावली बमोजिम इकाइ प्रवर्धन समिति गठन गरी काम अघि बढाइएको छ। सुनसरीको इनरुवामा राहत लुकाएको आशंकामा वडा अध्यक्षले घर भाडा लिई सञ्चालनमा ल्याएको गोदाम प्रशासनले सिल गरेको छ। उजुरी पश्चात छानबिनको क्रममा टोलीले 450 बोरा चामल फेला पारेपछि सो गोदाम सिल गरेको सुनसरी प्रशासनले जनाएको छ। सिल गरिएको गोदाम घर महेन्द्र चोकका युवराज दाहालको भएको खुलेको छ। प्रशासनले दाहालको घर भोक्राहा नरसिंह गाउँपालिकाका वडा अध्यक्ष हारुन अन्सारी र हातिम अन्सारीले भाडामा लिएको खुलेको जनाइएको छ। भोक्राहाकै स्थानीयको उजुरीका आधारमा प्रशासनले छानबिन थालेको जनाएको छ। सुनसरी प्रशासनका अनुसार कोरोना महामारीका बीच घोषित लकडाउनको क्रममा विपन्नलाई वितरण नगरी वडा नम्बर 4 का अध्यक्ष हारुन अन्सारी र वडा नम्बर 8 का अध्यक्ष हातिम अन्सारीले चामल लुकाएर राखेको दावी सहितको उजुरी परेको छ। उनीहरूले साबुन समेत लुकाएर राखेको सूचना प्रशासनलाई दिएको बुझिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि प्रजी पोखरेलले फेला परेको उक्त परिणामको चामल कसले कुन प्रयोजनका लागि राखेको हो भन्ने विषयमा छानबिन थालिएको बताए। सुनसरी प्रशासनले सो सम्बन्धमा परेको उजुरी, प्राप्त सूचना र फेला परेको गोदामको विषय केन्द्रित रही भोक्राहा नरसिंह गाउँपालिकाको कार्यालय समक्ष विस्तृत जानकारी खुलाई लिखित जवाब पठाउन पत्र काटिएको जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस चुनाव र संसद पुनर्स्थापना दुईवटैको लागि तयार रहेको बताउनु भएको छ। प्रेस युनियन रौतहटद्वारा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै निधिले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनलाई नेपाली काङ्ग्रेसले सुरुदेखि नै असंवैधानिक, अलोकतान्त्रिक र जनमतको अपमानको रूपमा हेर्दै यसको विरोध गरिरहेको बताउँदै नेपाली काङ्ग्रेसले केन्द्रदेखि वडासम्म संसद विघटनको विरोधमा प्रदर्शन गरेको बताउनुभयो। यदि संसद विघटनको विरोध देशभरिमा कसैले गरिरहेको छ भने त्यो नेपाली काङ्ग्रेसले गरिरहेको छ, निधिले भन्नुभयो। नेपाली काङ्ग्रेसले टोल टोलमा गाउँ गाउँमा विरोध प्रदर्शन गरिरहेको छ। संसद विघटनको बारेमा सर्वोच्च अदालतले गर्ने जुनसुकै निर्णयलाई पनि नेपाली काङ्ग्रेसले स्वीकार गर्ने जनाउँदै पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका निधिले संविधानको व्याख्या गर्ने अधिकार न्यायालयलाई भएको र न्यायालयको फैसला नेपाली काङ्ग्रेसले मान्न तयार रहेको बताउनुभयो। भारतसहित तेस्रो मुलुकबाट हुँदै आएको आयातको गतिमा सुधार आउन थालेको छ। कोभिड-19 को महामारी सुरु हुनु अघि अघिल्लो वर्ष भएको आयातकै हाराहारीमा यो वर्षको पहिलो 7 महिनामा वस्तुको आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पहिलो साता महिना साउनदेखि माघको तथ्याङ्कले वस्तुको आयात पुरानै लयमा फर्किन लागेको छनक दिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा भारतसहित तेस्रो मुलुकबाट नेपालमा 8 खर्ब 3 अर्ब 64 करोड 31 लाख रुपैयाँ बराबरको विभिन्न वस्तु नेपालमा आयात भएको छ। अघिल्लो वर्ष 2076-77 को यही अवधिको तुलनामा 4 करोडभन्दा बढी रुपैयाँभन्दा बढीको वस्तुको आयात भएको हो। अघिल्लो वर्षको यस अवधिमा 8 खर्ब 3 अर्ब 60 करोड 28 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। यो तथ्याङ्कले कोभिड-19 को महामारीले थालिएको नेपालको बजार र उद्योग बिस्तारै ठडिन लागेको विषयलाई पुष्टि गरेको छ। भारततर्फ पेट्रोल डिजेलको चोरी निकासीका घटना बढ्न थालेपछि नेपाल आयल निगमले अनुगमनमा कडाई गरेको छ। निगमले चोरी निकासी रोक्नका लागि आफ्ना प्रादेशिक कार्यालयहरूलाई स्थानीय प्रहरीसँग समन्वय गरेर अनुगमन तथा रेखदेखमा कडाई गर्न शुक्रबार निर्देशन पठाएको छ। नेपाल र भारतको सीमा क्षेत्रबाट भारततर्फ पेट्रोलियम पदार्थको चोरी निकासी बढिरहेको निगमले जनाएको छ। निगमका अनुसार भारतीय सीमा रक्सौलसँग जोडिएको नेपालको वीरगञ्ज क्षेत्रमा पेट्रोल प्रति लिटर 35 रुपैयाँ र डिजेल प्रति लिटर 41 रुपैयाँले नेपालतर्फ सस्तो रहेकाले नेपालबाट सस्तोमा किनेर भारततर्फ महँगोमा बेच्नका लागि चोरी निकासी बढेको हो। फागुन 2 गते नेपालबाट डिजेल चोरी गरी भारततर्फ लैजाँदै गर्दा ट्याङ्कर र संलग्न व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुर स्थित जय श्वेता आयल ट्रेडर्सबाट अवैध रूपमा डिजेल भारततर्फ निकासी गर्ने क्रममा ना 7 ख 1511 नम्बरको ट्याङ्करका चालक र सहचालकलाई प्रहरीले पक्राउ गरेको थियो। पहाडी क्षेत्रमा आंशिक बदली भए पनि अरू क्षेत्रको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण पहाडी क्षेत्रको मौसम प्रभावित भएको हो। अहिले देशका पहाडी भूभागहरूमा आंशिक बदली रही अन्य क्षेत्रको मौसम सामान्यतया सफा रहेको छ। शनिबार दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदलीको सम्भावना रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै राति प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदलीको सम्भावना रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रहनेछ। यसैबीच देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको हुँदा यसको प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिका औपचारिक रूपमा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा फर्किएको छ। तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई औपचारिक रूपमा सम्झौताबाट बाहिर निकालेको 107 दिनपछि शुक्रबार अमेरिका पुनः सो सम्झौतामा फर्किएको हो। आफ्नो चुनावी प्रतिबद्धता अनुसार राष्ट्रपति जो बाइडेनले अमेरिकालाई विश्वव्यापी गम्भीर समस्याका रूपमा रहेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्ने सम्बन्धी महत्त्वपूर्ण सम्झौतामा अमेरिकालाई फर्काएका हुन्। ट्रम्प सत्ताको 4 वर्ष जलवायु परिवर्तन सम्बन्धी कार्यमा अधिकांश रूपमा निष्क्रिय रहेको अमेरिका अब सो क्षेत्रमा सक्रिय हुने अपेक्षा रहेको विश्वका नेताहरूले बताएका छन्। झन्डै महिना दिन पहिले बाइडेनले राष्ट्रपतिको जिम्मेवारी सम्हाले लगत्तै संयुक्त राष्ट्र सङ्घलाई अमेरिका पेरिस सम्झौतामा फर्किन चाहेको बताएका थिए। उनले आफ्नो कार्यकालको पहिलो दिनमै पेरिस सम्झौताबाट अमेरिकालाई बाहिर निकाल्ने आफू पूर्वका राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई उल्ट्याउने कार्यकारी आदेश जारी गरेका थिए। ट्रम्प प्रशासनले सन् 2019मा अमेरिका पेरिस सम्झौताबाट बाहिरिने घोषणा गरेको थियो, तर यसले सन् 2020को नोभेम्बर 4मा औपचारिकता पाएको थियो। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेसले अमेरिका पुनः सम्झौतामा सामेल हुनु अति महत्त्वपूर्ण रहेको बताएका छन्। अब खेल खबर। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले अपराजित रहँदै राष्ट्रिय महिला फुटबल लिगको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई 3-0ले पराजित गरेपछि एपीएफ अपराजित रहँदै च्याम्पियन बनेको हो। दुई खेल अघि नै लिग उपाधि पक्का गरेको एपीएफले सबै 12 खेल जितेको हो। शुक्रबार आर्मीलाई पराजित गर्ने क्रममा एपीएफका लागि सरू लिम्बूले 2 र अनिता केसीले 1 गोल गरे। 45औं मिनटमा सरू लिम्बूले अनिता केसीको पासमा गोल गर्दै टिमलाई अग्रता दिलाएकी थिइन्। 86औं मिनटमा अनिता केसीले अञ्जली योन्जनको पासमा गोल गरिन्। यस्तै सरूले इन्जुरी टाइममा व्यक्तिगत दोस्रो गोल गरिन्। यसअघि राष्ट्रिय महिला लिगकै पहिलो चरणमा एपीएफले आर्मीलाई 2-0ले पराजित गरेको थियो। एपीएफले लिगका कुल 12 खेलमा 77 गोल गरेको छ भने 1 गोल मात्र खाएको छ। एपीएफले गरेका गोल मध्ये 43वटा सावित्रा भण्डारीले मात्रै गरेकी हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पहिलो पटक डबल राउन्ड रोबिनका आधारमा महिला लिग आयोजना गरेको हो, जसमा 3 विभागीय टोलसहित छनौट खेलेर आएका 4वटा नगरपालिका र महानगरपालिकाको टिम सहभागी थिए। एपीएफले यसअघि 2074 र 75 सालमा महिला लिगको उपाधि जितेको थियो। पहिलो पटक आयोजना भएको डबल लिग जित्दै एपीएफ महिला लिगको उपाधिमा ह्याट्रिक गर्ने पहिलो टिम समेत बनेको छ। च्याम्पियन एपीएफले उपाधिसहित नगद 15 लाख रुपैयाँ पाएको छ। यस्तै उपविजेता आर्मीले 8 लाख रुपैयाँ पाएको छ। तेस्रो भएको पुलिसले 5 लाख र चौथो भएको वालिङ नगरपालिकाले 3 लाख रुपैयाँ पाएको छ। हवस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।